मौसम चिसिँदै जाँदा देशभर दिन प्रतिदिन प्रदूषण बढिरहेको छ। जाडो मौसममा हावाको घनत्व बढी हुने भएकाले तातो हावा जस्तो सहजै उडेर जान सक्दैन, जसले गर्दा जाडो मौसममा प्रदूषण बढी हुने गर्छ। वायु प्रदूषणकै कारण शुक्रबार हवाई उडान समेत प्रभावित भयो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार एयर क्वालिटी इन्डेक्स 35 भन्दा कम हुनुपर्छ। 51देखि 100 अङ्कसम्मको AQI मापन गरिएको वायु सामान्य अवस्थाको मानिन्छ। तर शुक्रबार काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रदूषणको अङ्क 200 भन्दा माथि पुगेको छ।
सवारी साधन कन्टिन्युअस चलिरहने, धुवाँ आइरहने सवारी साधन र यही बेलामा चाहिँ फोहोरहरू जलाउने लगायतका अन्य गतिविधिहरू पनि मान्छेहरूले गर्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो हिउँदको सिजनमा ऊ हुन्छ। अरू गत वर्षहरूभन्दा अहिले पानी पनि एकदमै कम परेको, पानी नपरेको भनौँ, अझ कम परेको भन्दा पानी नै नपरेको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रदूषण बढ्दै गएको अवस्था देखिएको छ।
लामो समयदेखि पानी नपरेको कारण हावामा सुक्खापन बढेको छ। यसले गर्दा प्रदूषण पनि बढेको मौसमविदको भनाइ छ। प्रदूषणका कारण बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगीको स्वास्थ्यमा थप समस्या देखिएको छ। प्रदूषण बढ्नुमा पुराना गाडी र सडकको धुलोलाई पनि कारक मानिएको छ। वायु प्रदूषण कम गर्न वातावरण विभागले पुराना सवारी साधनको परीक्षण र अन्य गतिविधि गर्दै आएको छ। जनस्तरबाट पनि वायु प्रदूषण हुने गतिविधि नगर्न वातावरण विभागले आग्रह गरेको छ।
हामीले तपाईँहरूले देखिराख्नु भएको छ, सहरी क्षेत्रको मुख्य प्रदूषकको रूपमा रहेको सवारी साधन हो। त्यसको हामी नियमित चेक जाँच, छड्के चेक जाँच हामीले गरिरहेका छौँ। गर्दाखेरि चाहिँ अब मर्मत सम्भार गरेर गाडी चलाउने भनेर अपिल पनि गरेका छौँ भने नेपाल सरकारले तोकेको मापदण्ड विपरीत देखिएका सवारी साधनहरूलाई कारवाहीको दायरामा पनि ल्याएका छौँ। अब यो लगायत अब उद्योग धन्दाहरू, कल कारखानाहरूको अनुगमन वातावरण विभागको कार्यक्षेत्र नै भयो। त्यो हिसाबले चाहिँ हामीले अनुगमनलाई पनि प्रभावकारी बनाउने र यतापट्टि सहरी क्षेत्रको हिसाबमा चाहिँ सवारी साधनको प्रदूषण चेक जाँचलाई हामीले कडाइ गरेर अगाडि बढिरहेको अवस्था छ।
हावामा प्रदूषणको मात्रा 300 भन्दा माथि पुगेमा वायु प्रदूषण डरलाग्दो र घातक हुन्छ। यस्तो खालको वायुले सबै समूहका मानिसलाई असर पार्ने विज्ञले बताउँदै आएका छन्। प्रदूषणले आँखा, छालामा एलर्जी मात्र नभएर हृदयघात, मधुमेह, दम नियन्त्रण नहुने जस्ता समस्या देखिने गर्छ, जसको कारण घर बाहिर निस्कँदा मास्कको अनिवार्य प्रयोग गर्न चिकित्सकको सुझाव छ।